नेपाल सरकारले यो दुई सिफ्टको ओपिडी के उद्देश्यले ल्याएको हो भन्ने हामी स्पष्ट भएका छैनौँ। स्वास्थ्य मन्त्रालयले अहिले हेर्दाखेरि जनशक्तिको व्यवस्थापनमा ध्यान नदिएको जस्तो देखिन्छ। संसारका विकसित मुलुकहरूमा पनि वेटिङ सिस्टम जहाँ पनि हुन्छ। 48 सालदेखि अहिले हामी चाहिँ 81 आउँदाखेरि केन्द्रीय स्वास्थ्य मन्त्रालयको दरबन्दी फेरिस्तमा केही थपिएको छैन। स्वास्थ्य मन्त्रालयले डाक्टरको काम ओपिडी मात्रै बस्ने हो भन्ने बुझ्छ भने त त्यो त अबुझाई हो। दुर्भाग्यपूर्ण के छ भने राजनीतिक नेतृत्व परिवर्तन भइराख्दाखेरि यस्ता नयाँ जनताको अगाडि ओहो एकछिनलाई हो कि भन्ने खालका भ्रामक कार्यक्रमहरू आउँछन् कि। सर्वप्रथम त अब नेपाल सरकारले यो दुई सिफ्टको ओपिडी के उद्देश्यले ल्याएको हो भन्ने हामी स्पष्ट भएका छैनौँ। मूलभूत दुई सिफ्टमा ओपिडी दिएर जनतालाई पहुँच सेवामा पहुँच बढाउँछु भन्नु त राम्रो हो, तर यसको सबैभन्दा टेक्निकल पाटो र प्र्याक्टिकल भनेको जनशक्तिको व्यवस्थापन हो। स्वास्थ्य मन्त्रालयले अहिले हेर्दाखेरि जनशक्तिको व्यवस्थापनमा ध्यान नदिएको जस्तो देखिन्छ। किन त्यही जनशक्तिले धेरै समय काम गर्नु, समय बढाएर काम गर्नु भनेको त्यो गुणस्तरीय सेवा दिन सकिन्छ भन्ने कल्पना नै नगर्ने चिज हो। किन हामीले सरदर हेऱ्यो भने सेवाको समय बढेपछि बिरामीको चाप पनि अझ थपिन्छ र सेवाको चाप पनि थपिन्छ र त्यसको लागि पहिलो त जनशक्तिको व्यवस्थापनमा ध्यान नदिँदाखेरि त्यो चाहिँ केवल एउटा समय मात्रै थप्ने काम हुन्छ, त्यसले गुणस्तरीय सेवा दिँदैन भन्ने हाम्रो धारणा हो। दोस्रो, तपाईँले हेर्नु हो भने संसारका विकसित मुलुकहरूमा पनि वेटिङ सिस्टम जहाँ पनि हुन्छ। तपाईँले युकेमा हेर्नु हो भने त इन्सुरेन्सले गर्दा 6 महिनादेखि 1 वर्षको वेटिङ लिस्ट हुन्छ। युएसमा पनि त्यस्तै छ। अब हामी चाहिँ यहाँ कस्तो भने इन्स्ट्यान्ट एटिएममा पैसा झिके जस्तो तुरुन्तै सेवा दिनुपर्छ भन्ने एउटा गलत कन्सेप्टबाट हिँडेको छौँ। मेडिकल ट्रिटमेन्टको कुनै इमर्जेन्सी हुन्छ त्यसलाई तुरुन्त दिनु पर्यो, कुनै इलेक्टिभ हुन्छ भने कुनै चाहिँ रोग अथवा ऊ देखिए पनि ढिलो गर्दा पनि त्यसले घाटा नहुने होला। र तेस्रो पाटो भनेको कुनै पनि कर्मचारीलाई अथवा व्यवस्थापन गर्दा हामीले खालि ओपिडी मात्रै हेरेर अस्पतालको कुरा गरेर भएन। ओपिडी बाहेक चिकित्सकले दिने सेवाहरू अन्य धेरै छन्। तपाईँको वार्डको ड्युटी छ, वार्डमा भएका बिरामीको ड्रेसिङदेखि औषधि व्यवस्थापनदेखि होला, अपरेसन होला, इन्डोस्कोपी होला, यी विभिन्न प्रोसिड्युर गरेर त्यो टाइम पनि हामीले काम गर्ने हो। र स्वास्थ्य ऐनले पनि 10 देखि 3 सरकारी सेवा भनेको छ। यो सब परिस्थितिमा यसलाई एक्सप्यान्ड गर्ने हो भने दरबन्दी थप्नु पर्यो, जहाँ नेपाल सरकार सधैँ चुकेको छ र यसपालि पनि चुकेको जस्तो देखिन्छ। किन चिकित्सकको जुन उत्पादन छ र 48 सालदेखि अहिले हामी चाहिँ 81 आउँदाखेरि केन्द्रीय स्वास्थ्य मन्त्रालयको दरबन्दी फेरिस्तमा केही थपिएको छैन। विकास समितिले जुन गरेको आम्दानी जनशक्ति व्यवस्थापन भन्दा, जनशक्ति थप्ने भन्दा, जनशक्तिको तालिम सुविधा भन्दा चाहिँ कतिपय विकास समितिहरूले मेसिन औजार भवन निर्माणतिर ध्यान दिएको देखिन्छ। जुन विकास समितिको काम आम्दानी खर्च गर्नुपर्ने क्षेत्र होइन, त्यो क्षेत्र भने सरकारले नै बजेटबाट व्यवस्थापन गर्नुपर्ने क्षेत्र हो विकास समितिले। तेस्रो भनेको सबैभन्दा पेचिलो र जनशक्ति व्यवस्थापनमा गर्नै पर्ने भने हामीले जुन उत्पादन डाक्टर बनाउँदाखेरि जुन आर्थिक लगानीको कुरा गरिरहेका छौँ, समय लगानीको कुरा गरिरहेका छौँ, हामी त डिग्री लिँदै डबल ब्याचलर डिग्री लिएर आउँछौँ होइन। त्यो अनुसारको पारिश्रमिक सेवा सुविधा राज्यले नदिएको भएर ठुलो हिसाबले चिकित्सकहरूमा यो वितृष्णा छ। त्यही भएर यो केवल प्रोग्राम त सोच त राम्रो हो, तर कार्यान्वयन पेचिलो चिज हो। कार्यान्वयन गर्नु छ भने पहिले त स्वास्थ्यको बजेट बढाउन सक्नु पर्यो, दोस्रो विकास समितिहरूले पनि जनशक्तिमा लगानी गर्नु पर्यो, सरकारले पनि दरबन्दी थप्नु पर्यो र सङ्ख्यात्मक स्वास्थ्यको कुरा सधैँ गर्छौँ क्या हामी। यो भने क्वान्टिटेटिभ सर्भिसको कुरा हो। आज कति बिरामी हेर्ने भन्ने मेसु डाक्टर साहबहरूले प्रतिवेदन बुझाउनुहुन्छ, मन्त्रालय त्यसमा खुसी हुन्छ। हामीले गुणात्मक सेवाको सोच कहिले राखेनौँ। तपाईँले क्वालिटेटिभ सर्भिसको कुरा गर्नुहुन्छ भने जहाँ वर्किङ our बढ्छ, जहाँ बिरामीको चाप बढ्छ, त्यहाँ जनशक्ति व्यवस्था गर्नु पर्यो, होइन? बिरामीले चिकित्सकलाई भेट्दा, स्वास्थ्यकर्मीलाई भेट्दा सन्तुष्ट भएर समय दिन सक्ने, उपचार गर्न सक्ने वातावरण हामीले बनाइदिनु पर्यो। तर हाम्रो स्वास्थ्य नीति अहिले पनि सङ्ख्यात्मकमै हामी छौँ, होइन? हामी वेटिङ लिस्ट कम गर्ने, छिटो दिने भनेका छौँ। हामीले क्वालिटेटिभ सर्भिसमा फोकस गर्नु पर्यो। त्यसको लागि यो दुईटा सिफ्ट भन्दा गर्ने हो भने त्यो अनुसारको जनशक्ति व्यवस्थापन is mandatory. होइन, तपाईँको सिम्पल 2 घन्टा त त्यसरी नै थपियो। दोस्रो कुरो के हो भने स्वास्थ्य मन्त्रालयले डाक्टरको काम ओपिडी मात्रै बस्ने हो भन्ने बुझ्छ भने त त्यो त अबुझाई हो। एउटा चिकित्सकले अस्पतालमा बसिराख्दाखेरि 3-4 थरीको ड्युटी गर्छन्। अझ केन्द्रीय अस्पतालमा जुन अहिले चाहिँ हामीले केन्द्रीय अस्पतालमा तपाईँले हेर्नु हो भने एउटा चिकित्सकले बिरामी व्यवस्थापनको एउटा पाटो छ। त्यो बिमारी व्यवस्थापन ओपिडी 10 बजे 10:30 बजे ओपिडी सुरु भइराख्दाखेरि त्यो चिकित्सक 9 9:30 बजे नै वार्डमा पुगिसकेको हुन्छ। बिमारी व्यवस्थापनको कुरा गर्नुहुन्छ भने त्यसपछि उसको फिजिसियन भए इन्डोस्कोपी होला, के होला, सर्जन भए अपरेसन होला, अर्थोपेडिक सर्जन भए अपरेसन होला, त्यो बिमारी व्यवस्थापन पाटो हो। दोस्रो चिकित्सकको भूमिका बाहेक उसले चाहिँ तपाईँले केन्द्रीय अस्पतालहरू हेर्नु हो भने अहिले सबै चाहिँ शिक्षणमा इन्भल्भ छन्। हामीले त्यहाँ मास्टर्स डिग्रीका कार्यक्रमहरू चलाइरहेछौँ, नर्सिङका कार्यक्रमहरू चलाइरहेछौँ भने यो अध्ययन अध्यापनको पाटो छ। र तेस्रो अहिले हामीले धेरै सरकारी सेवामा प्रतिष्ठान भएकाहरूमा चिकित्सकहरूलाई कहाँनिर बाँधेका छौँ स्वास्थ्यकर्मी चिकित्सकहरूलाई भन्दा प्रमोसनमा तपाईँले चाहिँ अनुसन्धान गरेर खोज पत्र निकालेपछि तपाईँ प्रमोसन हुनुहुन्छ भनेपछि तपाईँले 10 3 बिरामी हेर्दै मात्रै चिकित्सकले एक एक घन्टा हामीले थपेको हो भन्ने चाहिँ यो चाहिँ तपाईँले समष्टिगत रूपमा चिकित्सा पेसाकै मर्म नबुझेको भन्छु कि मैले। यो हामीसँग छलफलै भएको छैन र यो एउटा चाहिँ दुर्भाग्यपूर्ण के छ भने राजनीतिक नेतृत्व परिवर्तन भइराख्दाखेरि यस्ता नयाँ जनताको अगाडि ओहो एकछिनलाई हो कि भन्ने खालका भ्रामक कार्यक्रमहरू आउँछन् कि जसले गर्दाखेरि चिकित्सा पेसाको मर्म र चिकित्सा पेसाको धर्म दुइटै चाहिँ विचलन भइरहेको जस्तो लाग्छ। होइन, निर्णय कार्यान्वयन हुन्न भन्दा पनि निर्णय कार्यान्वयन गर्नुपर्छ। राज्य साँच्चै नै जनताप्रति उत्तरदायित्व हुन खोजेको हो, जनताको स्वास्थ्यप्रति उत्तरदायित्व हुन खोजेको हो भने निर्णय कार्यान्वयन गर्न के के बाधा छन् भन्ने पहिले स्टडी हुनु पर्यो। मसँग कति मान्छे छन्, मसँग कति उपकरण छन्, मसँग कति बेड छन्, त्यसबाट मैले म्याक्सिमम क्वालिटी सर्भिस, गुणात्मक सेवा मैले कति दिन सक्छु भन्ने हुनु पर्यो कि, न कि मैले चाहिँ त्यही भवनमा, त्यही उपकरणमा, त्यही उसमा अझ मान्छे थुपारेर चिकित्सक र आम सेवाग्राहीको बिच झन् खाडल बढाइदिन्छु भन्नु भएन कि। अहिलेको स्वास्थ्यका यी सबै कार्यक्रमहरू चाहिँ चिकित्सक र एउटा समाजप्रति खाडल बढाउने हिसाबले आइरहेछन्। यदि तपाईँले चाहिँ 10 देखि 4 अलरेडी चल्ने कतिवटा अस्पताल छन् भने तपाईँले त्यो एक दुई सिफ्ट भनेर 1 घन्टा थपेर गर्न के हुनुभयो हो। दोस्रो, इलेक्टिभ सर्भिसको लागि राज्यको उत्तरदायी कति भन्ने पनि त बहस गर्नु पर्यो। तेस्रो, हामीले कुन लेभलको स्वास्थ्य संस्थाले के सेवा दिने भन्नेमा राज्य क्लियर छैन। चौथो के छ भने जनशक्ति व्यवस्थापनमा तपाईँले आज हामी यहाँ कुरा गरिराख्दाखेरि राज्यले उत्पादन गरेका 150 जना जति चिकित्सक सङ्घीयताको नाममा राज्यले काम गर्न नदिएर रोकिरहेको छ। त्यतातिर ध्यान दिनु पर्यो होइन। उहाँहरूलाई दरबन्दी राखेर स्थानीयमा राखिदिएको छ, उहाँहरू विशेषज्ञ हुनुहुन्छ, उहाँहरूको सेवा दिने त्यही स्थानीयमा कुनै उपकरण छैन, औजार छैन, बेड छैन, ऊ छैन, उहाँहरू सधैँ मन्त्रालयको चक्कर काटिराख्नु भएको छ भने ती 150 जना चिकित्सकहरूलाई चाहिँ उचित ठाउँमा दिने हो भने त गुणात्मक पनि सङ्ख्यात्मक पनि सेवा त राम्रो हुन्छ नि। तर यस्ता चिजहरू जुन सानसाना चिज हो, जुन चिजमा चाहिँ राज्यले ध्यान दिनुपर्ने दिएको छैन। अब दोस्रो, तपाईँले यो 2 सिफ्ट, 3 सिफ्ट, 4 सिफ्ट भन्ने कुरा भनेको यो ठुलो कुरै होइन। कति कन्जम्सन चाहिँ नेपाल सरकारले गरिरहेछ, कति उत्पादन गरिरहेछ भन्ने हेर्नु हो भने नेपालका मात्रै मेडिकल कलेजले 1800 जति चिकित्सक निकाल्छ। विदेशतिर गऱ्यो भने सरदर 3000 नयाँ चिकित्सक बजारमा आउँछन्। तपाईँले दरबन्दी हेर्नु हो भने हामी 46-47मा जहाँ छौँ, पछि जहाँ छौँ, आज पनि त्यही छौँ। जनसङ्ख्या तपाईँले हेर्नु भने 1 करोड जनसङ्ख्या र आज 3 करोड जनसङ्ख्या हुँदाखेरि त्यति नै जनशक्ति छ। भनेपछि यहाँ कसैले स्थायी समाधान के हो भनेर नखोज्ने, खालि यस्तै यस्तै होइन। यो पपुलर हुनको लागि ल्याएको निर्णय देखियो भन्दा पनि हामी चाहिँ संवेदनशील छौँ भन्ने खालको देखाउने, तर साँच्चै संवेदनशील चाहिँ केमा हुनुपर्ने हो भन्ने चाहिँ देखिएन कि त्यसको चाहिँ जुन ग्राभिटी हो र त्यसको सल्युसन हो, त्यसमा चाहिँ बहस नगरिकन आएको जस्तो मैले बुझ्छु।